गर्नुपर्नेछ, सचेत गराउनुपर्नेछ, हाम्रा मुद्दाहरू हुनुपर्नेछ, हाम्रा विषयहरू हुनुपर्नेछ। यो भनिरहँदै गर्दा हामीले यो पनि ख्याल गर्नुपर्छ, हामी प्रदेशमा सरकारमा छौँ, सङ्घमा हामी प्रतिपक्षमा भएको जस्तै, त्यहाँ हामीले प्रश्न उठाएको जस्तै प्रदेशमा फेरि हामीमाथि उठेका प्रश्नको हामीले उत्तर दिनुपर्नेछ। यो हाम्रो प्रदेशको सरकारको हिसाबले यो सेकेन्ड लास्ट इयर, अर्को वर्ष छ, त्यसपछि हामी निर्वाचनमा जान्छौँ। हामी चाहन्छौँ हामीले नेतृत्व गरेको प्रदेशको सरकार, हामी काहीँ नेतृत्वमा छौँ, नेतृत्वमा नभए पनि हामी संयुक्त सरकारमा छौँ। हामी चाहन्छौँ यो सरकारले गरेका कामहरूका सन्दर्भमा वर्षभरि हामीले प्रचार गर्न पाउनुपर्छ। हामी चाहन्छौँ अघि मुख्यमन्त्रीले भन्नुभएको जस्तै सरकारले गरेको कामको कारणले गर्दा एकजना कार्यकर्ताको पनि शिर निहुरन हुन्न र शिर ठाडो पारेर अघि नै हाम्रो मान्य देवराज चालिसेले भन्नुभएको जस्तै शिर ठाडो पारेर हिँड्ने अवस्था बन्नुपर्छ, बनाउन सक्नुपर्छ, हामीले बनाउने हो। त्यस कारण फेरि यो टिमवर्क हो, हामीले सँगै मिलेर गर्ने हो। त्यसैले हामीले सातै प्रदेशमा हामी अहिले यही सोचका साथमा आएका छौँ। आज यहाँ पनि बस्छौँ, प्रदेशका मुख्यमन्त्रीजीसँग, मन्त्रीजीहरूसँग, यहाँका मान्यजीहरूसँग बस्ने, छलफल गर्ने, कति गुनासाहरू छन् सुन्ने, एकै ठाउँमा बस्ने। हामीले सातैवटा प्रदेशमा हामीले तयारी गरेका छौँ। हामी साथीहरू पठाउँछौँ, हाम्रो टिम आउँछ, त्यसमा केही राजनीतिक साथीहरू हुनुहुन्छ र केही विज्ञ साथीहरू हुनुहुन्छ, यहाँको साथीहरूसँग बस्नुहुन्छ। हामीले प्रतिज्ञापत्रमा हामीले गरेका केही कमिटमेन्टहरू छन्, ती कुराहरूलाई यहाँको सरकारले त्यसलाई क्यारी गर्नुपर्नेछ। कतिपय प्रदेशमा हिजो गर्छौँ भनेर बोलेका कुराहरू छन्, ती विषयहरूलाई अगाडि बढाउनु पर्नेछ। यी कामहरू यहाँभित्र होस् भन्ने हामी चाहन्छौँ। अर्को विषय भनेको स्थानीय सरकारसँग जोडिएको विषय छ, जसको बारेमा भोलि लामो यहाँ छलफल हुन्छ नै। स्थानीय सरकारको यो अन्तिम बजेट हो, अर्को वर्षको वैशाखमा निर्वाचन हुन्छ। अझ निर्वाचन आयोगले अहिले भनिरहेको कुराको आधारमा सरकारले सुन्दै गर्दा वा सरकारले त्यसरी जाने भनेर भन्यो भने प्रदेश र स्थानीय सरकारको निर्वाचनै अर्को वर्षको वैशाखमा जेठमा संयुक्त रूपमा हुन सक्छ, एकैपटक हुन सक्ने अवस्था रहन सक्छ। त्यसमा पनि हामीले ख्याल गर्नुपर्यो। स्थानीय तहको त यो अन्तिम हुँदैन। स्थानीय तहको सरकारको सन्दर्भमा अघि नै विश्वप्रकाश शर्माले चर्चा गर्नुभएको छ। हामीले अघिल्लो पटकै एउटा परिपत्र गरेर पठाएका थियौँ, हामी महामन्त्री हुँदै गर्दा। स्थानीय सरकारले बजेट बनाउँदै गर्दा पार्टीको स्थानीय कमिटी र त्यो स्थानीय सरकारको बिचमा अनिवार्य रूपमा एउटा संयुक्त संयन्त्र बन्नुपर्छ र त्यो संयन्त्रमा छलफल हुनुपर्छ। मलाई थाहा भएसम्म एकदमै कम ठाउँमा मात्रै संयन्त्रहरू बनेको छ। अब माथि अब पार्टीको साथीहरू सेना प्रहरीको जस्तो संस्था होइन, तपाईँले संयन्त्र किन बनाउनु भनेर तपाईँलाई उठबस गराउँछु भनेर भयो, माथिबाट बनाउनु पर्छ भनेर लागेको छ, बनाउनु पर्छ परिपत्र गरेको छ, तल लेखेर पठाएको छ, हामीले बनाएका छैनौँ। तर यो अन्तिम वर्ष हेर्नुहोस्, तपाईँहरूमध्ये कति कोही फेरि पुनर्निर्वाचन लड्न चाहनुहुन्छ होला, कोही योभन्दा अरू पार्टीको जिम्मेवारीमा आउन चाहनुहुन्छ होला। यहाँ निर्वाचित हुनुभएको जनप्रतिनिधिहरूको मूल्याङ्कन यसैबाट हुने हो र पार्टी हिजोको जसरी चल्दैन। मैले जे गरे गरेँ यहाँ म त्यसरी नै चल्छ भन्ने कुरा होइन। यहाँ मैले एकदम यो कुरामा हामी सबैजना प्रष्ट हुन आवश्यक छ। यहाँ हामी कोही दाइ पनि छैनौँ, कोही भाइ पनि छैनौँ। पार्टीभित्रका हाम्रा आफ्ना सम्बन्धहरू छन्, सबैलाई हामी सम्मान गर्छौँ, हामीभन्दा सबै अग्रजलाई पनि सम्मान गर्छौँ, सँगैको साथीहरूलाई पनि सँगसँगै लिएर जाने हो। तर आफ्नो जिम्मेवारी सबैले निर्वाह गर्नुपर्छ। त्यो जिम्मेवारी निर्वाह गर्ने कुराको सन्दर्भमा स्थानीय सरकारका जनप्रतिनिधि साथीहरूले यो अन्तिम वर्ष हो, तपाईँका पनि अप्ठ्याराहरू छन्, तर पार्टीको साथीसँग संवाद नगरिकन अप्ठ्याराको बारेमा बाहिर गएर कसले बताइदिन्छ, कसले बुझाइदिन्छ? अघि नै कुरा भन्नुभयो मुख्यमन्त्रीले भनेको जस्तै हो, स्थानीय सरकारमा पनि माग अरबौँको छ, तपाईँले गर्न सक्ने करोड पनि छैन। तर जब पार्टीको साथीसँग बसेर संवाद गरिन्छ तब नै त्यो साथीले बाहिर गएर बताइदिन्छ कि मेरो निर्वाचित भएको गाउँपालिकाको प्रमुखको, मेरो निर्वाचित भएको वडा अध्यक्षको, मेरो निर्वाचित भएको मेयरको यो अप्ठ्यारो छ भनेर। जब हामी आफ्नो पार्टीको साथीसँगै संवाद गर्न सक्दैनौँ भने बाहिरको नागरिकसँग संवाद गर्ने माध्यम के बन्छ? त्यसैले हाम्रो यो प्रयास पार्टीको साथी र स्थानीय जनप्रतिनिधि साथीहरूको बिचमा संवाद पनि गरौँ। स्थानीय जनप्रतिनिधि साथीले अन्तिम वर्ष प्रायोरिटाइज गर्दै गर्दाखेरि केलाई प्रायोरिटीमा राख्ने, कसरी गर्ने, र अर्को कुरा चाहिँ कम्युनिकेट कसरी गर्ने भन्ने पनि हो, बाहिर कसरी लिएर जाने विषयवस्तुलाई भन्ने पनि हो। यो विषयको बारेमा हामी छलफल गर्न चाहन्छौँ। अघि नै पार्टीले गर्ने कामको बारेमा पनि केही विषयहरू उठेका छन्। म साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु, इलेक्सन एउटा पाटो हो, हामी इलेक्सन लड्छौँ, जित्छौँ, इलेक्सनमा केही साथी जिम्मेवारीमा आउनुहुन्छ। बाँकी रहेको पार्टीको मसिनरी चाहिँ के गर्नुपर्छ त? हामीसँग लाखौँ साथीहरूको यत्रो ठुलो सङ्गठन छ, सबभन्दा ठुलो सङ्गठन छ। यो सङ्गठनको ताकत हामी केमा लगाउँछौँ? दुईटा कुरामा लगाइरहेका हुन्छौँ, एउटा पार्टीभित्रको चुनावको तयारी, एउटा राष्ट्रिय चुनावको तयारी।
मेरो आग्रह के छ, यसलाई नयाँ तरिकाले सोचौँ। राष्ट्रिय चुनावको तयारी आफै हुँदै जान्छ। पार्टीभित्रको चुनावको तयारीले हामीलाई एकदमै धेरैले यो बोझले हामीलाई थिचेको छ। यो बोझलाई अब हामीले हल्का गर्नुपर्छ। हाम्रो पार्टीको स्थापनाकालीन अघि नै केही विषयहरूको बारेमा चर्चा भएको छ। विषय यहाँसम्म आउँदै गर्दाखेरि नेपालको राजनीतिक आन्दोलन मात्र होइन, नेपालको सामाजिक आन्दोलनको पनि नेता हो नेपाली कांग्रेस। म देशभरि घुम्छु, देशभरि घुम्दै गर्दा पहाडदेखि मधेससम्म जाँदै गर्दाखेरि कुनै एउटा विद्यालय बन्यो भने एकछिन बसेर छलफल गरेर यो विद्यालय बनाउने कुराको जमिन कसले दिएको भनेर भन्यो भने कुनै न कुनै काङ्ग्रेसले दिएको जमिन हुन्छ ल, कुनै न कुनै काङ्ग्रेसले दिएको जमिन हुन्छ। अस्पताल बनाउने जमिन कसले दिएको छ? कुनै न कुनै काङ्ग्रेसले दिएको छ। जमिन दिएको छ, त्यसपछि जमिन दिएको मात्र छैन, त्यहाँभित्र गएर त्यसले श्रमदान गरेको छ। यति धेरै सामाजिक काममा संलग्न भएको छ। अहिले यसो पछाडि तपाईँले यसो सामाजिक सञ्जालमा गएर हेर्नुहोस् न, कहीँ गएर हामीले हेऱ्यौँ भने के निस्किए आउँछ। अहिले एउटा नयाँ पार्टी आएको छ, त्यो नयाँ पार्टीले आफ्नो पार्टीको साथीहरूलाई राम्रै गरेको छ, आफ्नो पार्टीको साथीहरूलाई बोलाएर ल्याएर शनिबारको दिन बिदाको दिनमा केही सामाजिक सार्वजनिक काम गर्छ। अनि हाम्रो कोही साथीले के टिप्पणी गरेर आयो भने यत्रो वर्ष लुटिस भनेर भन्दै सक्यो हामीलाई त, एक लाइनमा लुटिस भनेर भनिदिएपछि कसले कहाँ लुट्यो के थाहा छैन, लुटिस भन्दै सक्यो। अनि त्यो के कारणले गर्दाखेरि भयो? मैले अब पार्टीको साथीहरूलाई मेरो आह्वान छ, त्यही काम गर्नको निम्ति नेपाली कङ्ग्रेसको चार तारे झन्डा बोकेर किन गर्नु नआउने? त्यही काम गर्नका निम्ति चाहिँ जय नेपाल भनेर किन गर्नु नआउने? अस्ति मैले पहिला पनि साथीलाई आएर भनेको छु, अस्ति म अत्तरियामा थिएँ, सुदूरपश्चिम अत्तरियाको त्यहाँ नेपाली कङ्ग्रेसको नगर समितिले के गर्छ, प्रत्येक एउटा पार्टीको साथीको जन्मदिनको दिनमा छेउमा गएर उसले सानो एउटा बक्स राखेको छ, त्यहाँभित्र पार्टीको आउनुभएको जो साथी जन्मदिनमा आउनु भएको साथीहरू हुनुहुन्छ उहाँहरूले स्वेच्छाले त्यहाँ केही दान गर्नुहुन्छ, दान गरेको उनीहरूले सङ्कलन गर्छ र प्रत्येक वर्ष एकजना विपन्न मान्छेको घर पार्टीको साथीहरू मिलेर बनाइराख्नु भएको छ। म अस्ति सिन्धुलीमा केही समय अगाडि हाम्रो त्यहाँको पार्टीको साथीहरूले मिलेर बनाउनु भएको घरको म अस्ति उद्घाटन गरेर आएको। तर मलाई दुईटा सिन्धुली र यो धनगढीमा के कुरामा खुसी लागेको छ भने दुवै ठाउँमा कुनै सङ्कोच नमानिकन नेपाली काङ्ग्रेसको नाममा गर्नुभएको छ। यो कोठामा आउनुभएको साथीहरूलाई मैले एक एकजनालाई भेटेर सोधेँ भने यहाँ आउनुभएको साथीहरू यस्तो सामाजिक काममा म 100% ठोकुवा गरेर भन्न सक्छु, प्रत्येक साथी कुनै न कुनै सामाजिक कर्ममा संलग्न हुनुहुन्छ। तर सामाजिक कर्ममा संलग्न हुँदै गर्दा हामीले के भनेका छौँ, त्यो सामाजिक कर्म हो, त्यसैले त्यहाँ जाँदै गर्दा चाहिँ पार्टीको झन्डा बोक्नुहुन्न भनेको छ। अनि पार्टीको झन्डा नबोकिकन त्यही मान्छे हामी कोही जेसिसमा लाग्यो होला, कोही लायन्समा लाग्यो होला, कोही चाहिँ कुनै भजन कीर्तनमा लाग्यो होला, कोही मन्दिर बनाउन लाग्यो होला, कोही केहीमा लाग्यो होला। अनि बाहिरबाट हामीलाई के बनाइदिएको छ, झोले भन्ने बनाइदिएको छ। हामी आजको दिनमा यो हिसाब गरेर तथ्याङ्कमा निकाल्यो भने नेपाली कङ्ग्रेसको लाखौँ साथीहरूले एक महिनामा कति साथीले कति सार्वजनिक काममा र सामाजिक काममा लागेका छन् निकाल्यो भनेदेखि पनि नेपालको सबैभन्दा बढी सामाजिक काममा लागेको त्यसको चाहिँ आउटपुट त्यहाँ निक्लेको छ भन्ने कुरा बताउन सकिने हाम्रो अवस्था। हामीले बदल्नु पर्नेछ, काम गर्ने तरिका फेर्नुपर्नेछ। पार्टी भनेको राज्य र नागरिकको बिचको एउटा सेतु पनि हो। म अस्ति मधेस गएर आएँ, मधेसको सिमानामा त्यहाँ लाखौँको सङ्ख्यामा नागरिकहरूले त्यो सिमानाको प्रयोग गरेर पारी गयो, सस्तोमा सामान पाइन्छ, कतिपय सामानहरू कतिपय उताको नै यता आएर सस्तोमा पाउँछ, त्यसबाट जनजीविका चलिरहेको छ। वर्षौँदेखि त्यो कानुन थियो, तर त्यो कानुनको कार्यान्वयन कहिले पनि भएन, किनकि त्यो कानुन गलत थियो। हिजो नेपाली कङ्ग्रेस पार्टीकै सरकार हुँदै गर्दा पनि कहिलेकाहीँ त्यो कानुनलाई प्रयोगमा ल्याउन खोजियो, हामीले गलत हो भन्यौँ, हामीले प्रश्न उठायौँ, कार्यान्वयन गर्न दिएन। अहिले सरकारले फेरि सिमानामा 100 रुपियाँभन्दा बढीको सामान ल्यायो भने म भन्सार लगाउँछु भनेर गरेको छ। मैले पार्टीको साथीलाई गएर आएर भने हामी सरकारमा छैनौँ भनेर पाइन्छ, हाम्रो काम होइन यो। भन्सारमा यत्रो ठुलो शास्ति नेपाली नागरिकहरूले प्राप्त गरिसकेपछि यो गलत हो भनेर त्यसको विरुद्धमा त्यहाँको नागरिकलाई सजिलो बनाउने वा सरकारसँग गएर प्रश्न गर्ने, पर्यो भने प्रतिरोध गर्ने काम हाम्रो हो कि होइन? त्यो नागरिकको मुद्दा कसले उठाउने हो? यत्रो सुकुम्बासीलाई हामीले कानुन बनाएको अस्ति भर्खर भूमि सम्बन्धी ऐन हामी हो, अस्ति भर्खर यहाँ विश्वप्रकाश शर्मा यहाँ हुनुहुन्छ, संशोधन राख्ने हामी हो, कुसुम थापा त्यसको समितिको संयोजक हो, कुसुम थापा, वीरबहादुर बलाल लगायतका साथीहरूले सबभन्दा बढी मेहनत गरेर काम गर्नुभएको। अस्तिको संसदमा अस्ति भर्खर हामीले बसेर जीवनजी यहाँ हुनुहुन्छ, हामीले बसेर टुङ्ग्याएको काम हो, त्यो सबै कानुन बनाएको। अहिले मजाले सरकारले बसेर काम गर्नुपर्ने ठाउँमा त्यो बेलामा नदीको छेउको ठाउँ खाली नै हुन्थ्यो, जसले अतिक्रमण गरेर बसेका थिए अतिक्रमण गरेर जबरजस्ती गरेको ठाउँ हट्थ्यो नै, जसले वास्तवमा जो भूमिहीन दलित थियो उसले भूमि पाउँथ्यो। वर्षौंदेखि बसेको अव्यवस्थित बसोबासीहरूले थोरै राजस्व तिरेर त्यही ठाउँमा बस्ने व्यवस्था हुन्थ्यो। यो सबै कुरा गर्ने व्यवस्था गरेको ठाउँमा सबै हटाएर डाङडुङ पारेर सरकारले गर्दै गर्दाखेरि हाम्रो स्थानीय सरकारहरू कहीँ कतै त्यहाँ सम्मिलित हुन मिल्छ, मिल्दैन।